एसएमएस अनि कल लग भनेको चाहिँ एक खालको डेटा पनि हो। कतिपय एसएमएसहरू चाहिँ एकदमै महत्त्वपूर्ण पनि हुन सक्छन् जुन चाहिँ पछि हामीलाई चाहिन सक्छ। त्यस्तै गरी कसैले फोन गरेको त्यो नम्बरहरू पनि हामीलाई चाहिन सक्छ। त्यो कारणले चाहिँ एसएमएस र कल लग चाहिँ कसरी हामीले ब्याकअप राख्न सक्छौँ अनि त्यसलाई चाहिएको खण्डमा कसरी रिस्टोर गर्न सक्छौँ, आजको यो भिडियोमा चाहिँ म त्यही कुरा बताउँदैछु। एसएमएस तथा कल लगलाई ब्याकअप गर्नको लागि चाहिँ प्ले स्टोरमा थुप्रै एप्लिकेसनहरू भेट्टाउन सकिन्छ। अब कुन चाहिँ इन्स्टल गर्ने र त्यसले कस्तो काम गर्छ भन्ने कुरा चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ। त्यो कारणले प्ले स्टोरमा गएर तपाईँले एसएमएस ब्याकअप भनेर सर्च गर्नुभयो भनेदेखि यहाँ एसएमएस ब्याकअप एन्ड रिस्टोर भनेर थुप्रै एप्लिकेसनहरू देखाउँछ। त्यो मध्ये सिङ्कटेक प्राइभेट लिमिटेडको जुन यो एप्लिकेसन छ त्यो चाहिँ मैले चलाएको थिएँ र त्यो मलाई मन परेको कारणले पनि यहाँहरूलाई पनि यही इन्स्टल गर्नको लागि म सजेस्ट गर्छु। अब यो इन्स्टल भइसकेको छ, यसलाई ओपन गरौँ। यो ब्याकअप नाउमा क्लिक गरिसकेपछि चाहिँ एसएमएस र कल लगको लागि छुट्टा छुट्टै नामहरू उपलब्ध हुन्छ। एक्सएमएल फर्म्याटमा चाहिँ यो हामीले ब्याकअप गर्न सक्छौँ। एसएमएस मात्र तपाईँलाई ब्याकअप गर्नुपर्ने छ भने एसएमएस मात्र यसलाई तपाईँले अन गर्न सक्नुहुन्छ, कल लगलाई अफ गर्न सक्नुहुन्छ। यदि कल लग पनि चाहिने छ भने चाहिँ कल लगलाई पनि अन गर्नुभयो भने त्योभन्दा अलिकति तल चाहिँ एडभान्स अप्सन भनेर छ, जहाँबाट चाहिँ हामीले अट्याचमेन्ट अथवा मिडियाहरू पनि भएका एसएमएसहरू ब्याकअप गर्ने हो कि होइन, अब कन्भर्सेसनहरू मात्र ब्याकअप गर्ने हो कि भनेर यहाँ छान्न मिल्ने अप्सनहरू रहेका छन्। अझै तल गइसकेपछि चाहिँ ब्याकअप लोकेसन चाहिँ कहाँ हो त, हामीले कहाँ त्यो ब्याकअप गरेको फाइल चाहिँ कहाँ राख्ने भनेर यहाँ हामीले छान्न मिल्छ। सजिलोको लागि चाहिँ गुगल ड्राइभमा पनि हामीले त्यसलाई ब्याकअप राख्न सक्छौँ, सँगसँगै ड्रपबक्स, वान ड्राइभ अनि फोनमा पनि हामीले राख्न सक्छौँ। त्यति मात्र नभएर इमेलमा पठाउन पनि सक्छौँ कुनै अर्को इमेल छ भनेदेखि। यति धेरै अप्सनहरू भएका कारण पनि मलाई यो मन परेको हो। मैले चाहिँ यहाँ गुगल ड्राइभलाई अन गरेँ। अन गरिसकेपछि चाहिँ यहाँ आफ्नो इमेल एड्रेसहरू राख्नुपर्ने हुन्छ र फुल एक्सेस दिनु पर्यो। यति गरिसकेपछि यसलाई सेभ गरौँ। सेभ गरेर यहाँ तल रहेको ब्याकअपमा क्लिक गर्ने बित्तिकै अब यहाँ ब्याकअप इन प्रोग्रेस भनेर देखाइरहेको छ। यसरी ब्याकअप भइसकेपछि चाहिँ सिधै गुगल ड्राइभमा अपलोडिङ टु गुगल ड्राइभ भनेर देखाइरहेको छ। यहाँ के के ब्याकअप भएको छ भन्दाखेरि 529वटा एसएमएस अनि त्यो सँगसँगै 1964वटा चाहिँ कल लग अहिले ब्याकअप भएको छ। यसरी एसएमएस तथा कल लगको ब्याकअप चाहिँ हामीले सेड्युलमा पनि राख्न सक्छौँ। सेड्युलमा राख्यो भनेदेखि चाहिँ मेनुअल्ली यसरी हामीले ब्याकअप गरिरहनु पर्दैन, अटोमेटिक रूपमा ब्याकअप फाइल चाहिँ हाम्रो गुगल ड्राइभमा गएर अटोमेटिक सेभ भएर बसिरहेको हुन्छ। त्यसको लागि चाहिँ सेटअप अ सेड्युल गरिसकेपछि यहाँ म्यासेज र कल लग छँदैछ। मैले नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि कहाँ सेभ हुने हो त्यो पनि हामीले यहाँ सेलेक्ट गर्नु पर्यो। गुगल ड्राइभमै छ। अझै नेक्स्ट गरिसकेपछि चाहिँ डेली बेसिसमा राख्ने हो कि विकली हो कि आवरली हो कि यसरी हामीले सेलेक्ट गर्न मिल्छ। विकली राखेर मैले ब्याकअप now भनेर राखेँ। यति गरिसकेपछि चाहिँ अब यहाँ next schedule backup in 7 days भनेर देखाइरहेको छ। यो भनेको चाहिँ 7 दिन पछाडि अटोमेटिक रूपमा मेरो एसएमएस जति आउँछ यो 7 दिनमा त्यो सँगसँगै कल लग चाहिँ मैले कसलाई फोन गर्छु, मिस कल कसको आउँछ, त्यो कुराहरू चाहिँ अटोमेटिक रूपमा ब्याकअप भएर बसिरहेको हुन्छ। अब त्यो गरिसकेपछि अब रिस्टोर गर्ने कसरी त्यो तपाईँलाई लागिरहेको होला। अघि जस्तै गरेर SMS backup and restore application आफ्नो मोबाइलमा इन्स्टल गर्नु पर्यो नयाँ मोबाइलमा। मैले अर्को फोनमा पनि एसएमएस ब्याकअप एन्ड रिस्टोर भन्ने एप्लिकेसन इन्स्टल गरिसकेको छु। यो गरेर गेट स्टार्टेड गरिहालौँ। यसले केही पर्मिसनहरू माग्छ, त्यो दिइसकेपछि चाहिँ सेटअप अ ब्याकअप भनिरहेको छ। अहिले मलाई ब्याकअप गर्नु छैन, रिस्टोर गर्नु छ। त्यो कारणले मैले तल रहेको रिस्टोरमा क्लिक गरेँ। Do you have existing backup of the deleted call log or message भनिरहेको छ। मैले अहिले एस गरेँ। अब यो गरिसकेपछि चाहिँ अब यहाँ विभिन्न अप्सनहरू छन्। हाम्रो ब्याकअप फाइल चाहिँ कहाँ छ भनेर यहाँ सोधिरहेको छ। यदि मोबाइलमै छ भने त हामीले लोकल ब्याकअप लोकेसन सेलेक्ट गर्दा भयो। यदि यहाँ छैन भनेदेखि चाहिँ अन्य Google drive, Dropbox, one drive केमा छ त्यसलाई सेलेक्ट गर्नु पर्यो। मेरो चाहिँ गुगल ड्राइभमा छ। मैले गुगल ड्राइभ क्लिक गरेँ। गुगल ड्राइभ क्लिक गरिसकेपछि चाहिँ अब यहाँ लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ फुल एक्सेस दिनुपर्छ इमेलमा भनेर यहाँ भनिरहेको छ। ओके गरेँ मैले। ओके गरिसकेपछि चाहिँ मैले मेरो इमेल छान्न सक्छु यहाँ, जुन चाहिँ यो मोबाइलमा मैले अलरेडी लगइन गरिसकेको छु। त्यहाँ इमेल एड्रेस राख्ने बित्तिकै चाहिँ यो एक्सएमएल फाइलहरू यसले अटोमेटिक रूपमा खोज्छ र देखाउँछ र त्यो फाइलमा कतिवटा मेसेज छ भन्ने कुरा पनि यहाँ अटोमेटिक रूपमा देखिन्छ। 529वटा मेसेज अनि त्यस्तै गरी 1964वटा कल चाहिँ रिस्टोर लागि रेडी छ भनेर यहाँ देखाइरहेको छ। यो गरिसकेपछि अब हामीले मेसेज मात्र रिस्टोर गर्ने हो अथवा कल मात्र रिस्टोर गर्ने हो, त्यो अनुसार सेलेक्ट गर्न पनि सकियो। एडभान्स अप्सनमा गएर अझै हामीले केही कन्ट्रोलहरू गर्न सक्छौँ। मेसेज जसमा चाहिँ फाइल, पिक्चर, भिडियोहरू भएको पनि हामी रिस्टोर गर्न चाहन्छौँ कि चाहँदैनौँ, त्यो कुरा पनि हामीले यहाँ सेलेक्ट गर्न मिल्छ। त्यो सँगसँगै अर्को चाहिँ फुल ब्याकअप गर्ने हो कि निश्चित टाइम फ्रेममा रहेको डेटाहरू मात्र ब्याकअप गर्ने हो, त्यो पनि हामीले यहाँ छान्न मिल्छ। अन्ली रिस्टोर ब्याकअप सिन्स भनेर हामीले यहाँ कुन समयदेखिको राख्ने हो यसरी सजिलै छान्न सक्छौँ। ओके गरिसकेपछि तल रहेको रिस्टोरमा क्लिक गरौँ। यो रिस्टोरमा क्लिक गरिसकेपछि चाहिँ अब यहाँ एउटा छोटो मेसेज देखिन्छ जसले चाहिँ एसएमएस ब्याकअप एन्ड रिस्टोर एप्लिकेसनलाई चाहिँ डिफल्ट एप्लिकेसन बनाउनु मेसेजिङको लागि भनेर यहाँ लेखिएको छ। अब यहाँ तल एसएमएस ब्याकअप एन्ड रिस्टोर भन्ने छ, यसलाई सेलेक्ट गरौँ। एसएमएस एपको रूपमा सेट एज अ डिफल्ट भनेको छ। त्यो गरिसकेपछि चाहिँ अब रिस्टोरिङ कल लग भनेर देखाइरहेको छ। ओके, रिस्टोर कम्प्लिटेड भनेर देखाएको छ। कल चाहिँ 1964वटा अनि मेसेज चाहिँ 529वटा। अब यहाँ यो देखाइसकेपछि अब let's check यो चाहिँ रिस्टोर भएको छ कि छैन, मेरो पुरानो एसएमएसहरू यो नयाँ मोबाइलमा आएको छ कि छैन, त्यो कुरा चाहिँ चेक गर्छु। अब मेसेजिङ एपमा जाउँ। मेसेजिङ एपमा गइसकेपछि चाहिँ यहाँ डिफल्ट एप्लिकेसन राख्नुपर्ने हुन्छ। त्यो चाहिँ अघि मैले चेन्ज गरेको कारणले यहाँ केही पनि नदेखाइरहेको हो। अब यहाँ क्लिक गरौँ। अब चाहिँ यो मेसेजेसलाई नै मैले डिफल्ट एपको रूपमा राखेँ। अब यति गरेपछि चाहिँ अब एसएमएसहरू हेरौँ। ओके, जुलाई 1 देखिको मेरो एसएमएसहरू चाहिँ यहाँ देखाइरहेको छ। भनेको मतलब मेरो पुरानो फोनमा भएका एसएमएसहरू पनि यहाँ एकैछिनमा सजिलै आइसकेको छ। अब यो सँगसँगै कल लग पनि हेरिहालौँ। कल लग पनि यो नयाँ मोबाइलमा पुरानो कल लग चाहिँ कहिलेदेखिको छ त्यो पनि म चेक गरिहाल्छु। सेप्टेम्बर 27 देखिको कल लग चाहिँ यहाँ आएको रहेछ। एसएमएस र कल लगलाई ब्याकअप राख्ने अनि त्यसलाई कसरी रिस्टोर गर्ने भन्ने बारेमा बनाइएको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया फिडब्याक दिन नभुल्नुहोला। अलिकति जानकारीमूलक लाग्यो, उपयोगी छ भन्ने जस्तो लाग्यो भने भिडियो सेयर पनि गर्नुहोला। त्यो सँगसँगै टेकपानाको भिडियोहरू अन्य पनि थुप्रै छन्, त्यो पनि हेर्दै गर्नुहोला। आजको यो भिडियोबाट म हरिजङ थापा बिदा हुन्छु। नमस्कार।